गुड मर्निङ साथीहरू, welcome back to the NM vlog. Still in the bed. 8 बजेको छ, 8 बज्नु आँट्यो होला। सो तपाईँहरूलाई म एउटा सरप्राइज देखाउँछु होइन। सरप्राइज चाहिँ के हो भन्दाखेरि 1 2 3 टेन टेने। मेरो कपाल चाहिँ मैले सिल्की बनाएको छु। हिजो मेनकासँग बोल्दाखेरि 1 घन्टा लगाएर अनि त्यहाँबाट कस्तो देखेको छ गाइस। मेरो कपाल सिल्की नै थियो क्या पहिले। मैले त्यो जबरजस्ती यस्तो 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 गरेर त्यो जेलहरू लगाएर नकोरी हिँडेर चाहिँ मैले मुन्द्री बनाइ पठाएको होइन। तर मेरो कपाल खासमा नेचुरल सिल्की हो भन्दाखेरि कस्तो होला, तर मेरो चाहिँ खासमा चाहिँ नेचुरल चाहिँ मुन्द्री हो। अनि त्यहाँबाट सिल्की चाहिँ जबरजस्ती तान्दाखेरि यतिको हुन्छ होइन गाइस। अनि अझ स्ट्रेट हुन्छ नि, त्यो क्रिमहरू लगाएर गऱ्यो भने पनि हुन्छ, तर म गर्दिनँ किनभने स्ट्रेट क्रिमले एकदमै कपाल ड्यामेज गर्छ। अब चाहिँ म उठेर आजको दिवा कार्यहरू गर्नुपर्ने छ। मेरो चाहिँ आज कामहरू धेरै छ किनभने मेरो स्कुटीको बिल बुक पनि रिन्यू गर्ने बेला भयो, बितिसकेछ। अनि भातसात खाएर टक्कसँगले त्यता अब भक्तपुरतिर जानुपर्ने हुन्छ, सल्लाहघारीमा छ रिन्यू गर्ने ठाउँ चाहिँ। अनि यता सानो भर्याङ ठुलो ठुलो भर्याङ खै के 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 भन्ने ठाउँ पनि छ, तर म त्यता जाँदिनँ, यता नजिकै छ अनि यता सजिलो हुन्छ नि त। सो गाइज सी you there यता। सो गाइज बसन्ती सेवा सेवारो। सो गाइज आज चाहिँ अब स्कुटीको कर तिर्नतिर लागेको, अनि केटाकेटीहरू स्कुल जाने बेला भएछ, स्कुल टाइम पो रहेछ त अहिले त। अब म त छिट्टो उठ्छु कि क्या हो जिन्दगीमा यार। यस्तो जाडो छ नि, घाम लाग्दा पनि। By the way so guys म चाहिँ अहिले अब जाँदैछु। सबभन्दा पहिला कुङ्सकोमा जान्छु। कुङ्स मेरो जेठुलाई लगेर अनि अफिसतिर जानुपर्ने हुन्छ, किनभने हाम्रो कुङ्बालाई नभेटेको धेरै भयो नि त। अनि कुङ्बासँग भेटघाट गर्ने यहाँ त्यहाँ, अनि दुईजना एकछिन अफिसतिर जाने, यसो हिँडेको जस्तो नि हुन्छ होइन, भेटघाट भएको जस्तो पनि। अनि त्यस्तै त्यस्तै गाइज होइन। सो यस्तै छ, जाडो जाडो काठमाडौँको जाडो खाएर बस्नु परेको छ। यसपालि त धेरै हिँड्यो नि त पूर्वतिर पनि। अनि अब नहिँड्ने, धेरै लङ टुर नगर्ने भनेको। मलाई त मनाङ मुस्ताङतिर पो जाने झोक चल्दैछ, कुन बेला म हिँडिदिन्छु यो टिभीएसको एन्ट्रक लिएर। डियो त गएको देखिरहेको थिएँ मैले त भिडियोमा। चटो लगाएर बिल बुक रिन्यू गरेर आइन्छ, अनि त्यहाँबाट फेरि एक वर्षलाई ढुक्क बहादुर ढुक्क हुन्छ होइन। त्यो भएपछि सक्यो, खलास, खत्तम, खेल खत्तम। गाइज म चाहिँ अहिले साना गाउँ आइपुगेँ। साना गाउँको भाटभटेनीदेखि अलि यतापट्टि, अनि त्यहाँबाट यहाँबाट चाहिँ सिधै जाँदाखेरि हामी ठिमी निस्किन्छौँ। अनि ठिमीदेखि त अनि सूर्यविनायक त त्यही हो। अनि मलाई अहिले रियलाइज भइरहेको छ, म चाहिँ स्कुल टाइममा हिँडेको छु होइन, कि भरे जानुपर्थ्यो कि बिहानै, बिहानै त जाडोमा सकिँदैन नै होइन साथीहरू, त्यही भएर ठिक्कै टाइममा हिँडेको। अलिक भित्रको बाटो त स्कुललेहरू होइन, आम्म कस्तो जाडो हौ। अनि साथीहरू यस्तै छ जिन्दगी, के भयो भने साह्रै जाडो रहेछ यो भाइजर खोल्दा त। गाडी यसरी गाडीहरू बिहान बिहान चाहिँ एकदमै प्याक, स्कुलको गाडी आउँदैछ उता पनि होइन। अनि तपाईँहरूले त्यहाँ कमेन्ट आइरहेको थियो, मुकबाङ नै गर्नु, मुकबाङ गरेको जति भ्यू आउँदैन तपाईँको च्यानलमा यहाँ त्यहाँ भन्दै हुनुहुन्थ्यो। तर म चाहिँ के भयो भने नि, मुकबाङ गर्ने मान्छे नै हो म, तर मासु अब मासु बिनाको मुकबाङ चाहिँ अलि अधुरो अधुरो हुन्छ होइन, अधुरो अधुरो इन्कम्प्लिट भनौँ न। अनि मासु बिनाको मुकबाङ अधुरो हुन्छ। मासु मैले धेर खाएँ, धेर भन्नाले मासु चाहिँ मैले अलिक मजाले नै खाएँ भने चाहिँ मेरो चाहिँ पेटमा समस्या आउँछ क्या, कस्तो हुन्छ भने मासु धेरै खाँदा ब्लड दिशा नै ब्लडको जाने क्या, भनौँ न डाइरिया चलेको जस्तो, तर सबै ब्लड त्यस्तो भएको थियो क्या एकचोटि। अनि त्यस्तो बिरामीले चाहिँ मुख बारेन भने चाहिँ भित्र सिधै आन्द्राको क्यान्सर हुने सम्भावना हुन्छ अरे क्या। मैले त अनि 2 महिना त मासु नै नखाइकन, मासुको एउटा चोक्टा पनि नखाइकन, झोल मात्रै खाएर भन्नुहोस् त नि, चोक्टा नखाइकन मैले 2-3 महिना त बारेको हो नि त। अनि त्यहाँदेखि चट्टै भइरहेको थियो। अनि चट्टै भएपछि चाहिँ सेतो सेतो मासुहरू खान थालेँ क्या, चिकनहरू होइन हल्का। अनि त्यस्तोले फेरि रातो मासु नखानु भन्दो रहेछ नि त। अनि चिकन खाइयो, अनि चिकन खाँदै खाँदै हल्का अलिअलि के भन्छ त्यो इन्टेस्टाइन आन्द्राभुँडी, पोर्कको आन्द्राभुँडीहरू खान थाल्यो। अनि त्यहाँदेखि मैले अनि त्यो गर्दा पनि केही भएन। अनि हल्का फेरि रातो मासु खान थालेँ, रातो मासु खाँदा पनि केही भएको छैन अहिलेसम्म चाहिँ। अनि म चाहिँ त्यही हो, हप्तामा एकचोटि होइन यस्तै गरेर खान्छु मासु चाहिँ। अनि साथीहरू मेरो भ्लग पनि माया गरिदिनु न नि यार, के साह्रो नि त्यो के मुकबाङ मात्रै हुन्छ र म भ्लगमा झन् धेरै इन्फर्मेटिभ भिडियोहरू हुन्छ क्या। यस्तो भयो क्या साथीहरू, के भयो भने नि म यहाँ ठ्याक्कै ठिमी छेउमा निस्किएँ होइन, ठिमी निस्केँ, ठिमीदेखि वरतिर आइपुगेँ। अनि ठिमी नै चोकमा चाहिँ यस्तो गाडीको चाप थियो होइन। अनि यताबाट एउटा बाइक जाँदै थियो, उताबाट अर्को बाइक आउँदै थियो, यता शाखा रोडमा यस्तै यस्तैमा फ्वाङ्गै ठोक्यो क्या। मैले चाहिँ रेकर्ड गरेको थिइनँ, तर जे गरे पनि साथीहरू राइडिङ चाहिँ एकदमै होस पुर्याएर गर्नुपर्ने हुन्छ। फेरि यो के हुन्छ भने नि यो भेलीमा आफू राम्रो राइड गरिन्छ अर्कोलाई हानिदिन्छ क्या, फेरि भन्नै सकिन्न क्या कतिखेर के हुन्छ। त्यो मान्छेको दशा मात्रै चल्नुपर्छ होइन। यो ठाउँमा त जतिसुकै प्रोफेसनल छु भन्दा पनि दशा चलेको दिन के हुन्छ हुन्छ, कतिखेर के हुन्छ त्यो टुङ्गै थाहै हुन्न नि त। अब त्यस्तो भयो क्या। त्यहाँनिर अब लफडा पऱ्यो, के भयो, पुलिस पनि मामा पनि त्यहीँ थियो सायद, त्यहाँ केही भयो होला। म चाहिँ रोकेर हेरिनँ, चुप्प लागेर आएँ। त्यस्तो ठाउँमा खासै बस्नु पनि हुँदैन होइन, भरे झडप सडप पऱ्यो भने त बाङ बुङ बात साँडेको जुधै बाछाको मिचाइ भयो भने त के गर्नु। सो म चाहिँ राधे राधे आइपुग्न आँटेँ। उफ, त्यो पर देखिएको बिल्डिङ चाहिँ राधे राधेको हो। कसले पो त्यो बिल्डिङको फोटो राखेर होइन, यो बिल्डिङ यत्तिकै खेर जानुभन्दा त बरु हामी जस्तो भाडा तिर्नु नसक्ने गरिब दुखीलाई बस्नु दिनु नि भन्दै थियो। साँच्चैमा को अर्थ न वर्ष ऊ भएको छ, त्यो चाहिँ वेस्ट भएको छ क्या, अरब खरबको लगानी होला। के हो यो? What is this? Tell me what is this? फुलहरू मुस्काउँछन्। आमाम, यस्तो शाखा रोडमा चाहिँ यत्रो यत्रो गाडी हाल्यो भने यस्तो रिस उठ्छ नि फेरि, माया कसम क्या। अब एकछिनमा म आउनुपर्ने यतैतिर, अलि परतिर हो, सल्लाहघारीमा। पहिले कुङ्सकोमा जान्छु। मेरो कुङ्सलाई नभेटेको धेरै भयो, साह्रै न्यास्रो लागिरहेछ क्या। धेरै मिल्ने भएपछि त यस्तै हुन्छ क्या जिन्दगीमा। कतापट्टिको साइड लाइट बालेको यो मान्छेले। फुलहरू मुस्काउँछन्। अरे यो दाइले कस्तो बाइकको पछाडिबाट त्यो एउटा एक बोरा चामल क्या नबानिकन बोकेर हिँडेको। ओ my God, कस्तो स्टेबल कुदाएको क्या। त्यो त हल्लायो भने त सर्लक सुलुक सरेर त झर्छ होला त नि। तर जस मान्छे एकदमै जतानी रहेछन्। यहाँ मैले चाहिँ के बोकेर कुदेको बाटोमा फेरि चप्पल पनि नलाइकन यस्तो जाडोमा। जस्ट किडिङ है गाइज,
के बोले भाइ? अब के बोले? के बोले?
Just kidding. अब चाहिँ म कुङ्सकोमा आइपुग्न लागेँ। अनि मेरो कुङ्सकोमा चाहिँ के हुन्छ भने दुई पाटा छ क्या, एक पाटामा चाहिँ घाम घमाइलो लाग्छ, टी सर्ट भेस्ट मात्रै लाएर बस्नु सकिन्छ। अनि उसकोमा चाहिँ 3-4वटा लुगा लाउँदा पनि जाडै भइरहन्छ क्या। त्यस्तो खालको एरिया छ क्या यो चाहिँ। फेरि एकदमै अचम्म खालको भन्दाखेरि त्यो को पसल छेउमा चाहिँ घरहरूले छेकेको होला क्या। सो गाइस, अब अघि भात खाएर हिँडिसकेको, हाम्रो कुङ्बाले चाहिँ भात पकाएकै छैनन्। मेरो स्कुटीको हालतै लास्टै खराब भइरहेछ, के हो? अरे
के हो मान्छेहरू यार? के हो?
के हुनु? के हो, मैले आउनु हुँदैन? कुङ्बा आउनुहुन्न मैले? भात पाके
के हो जाडोमा बिहान बिहानै?
ल बिहान बिहानै पऱ्यो, हाम्रोतिर घाम छिप्पिएर कहाँ पुगिसक्यो।
म भर्खर उठेको यार, तातो पानी मात्रै खाएको छु, केही पनि खाएको छु।
पूजा आराधना गर्नुभयो क्या?
पूजा आराधना त यसो धुपबत्ती त अनिवार्य हुन्छ।
पर जाउँ न एकछिन भनेर नि।
कहाँ हौ?
अब मेरो त कर तिर्ने बेला भएछ क्या।
बाइकको?
कति 2 महिना उता गइसकेछ नि, तर 3 महिना हुन्छ होइन?
महिनासम्म।
3 महिना भइसक्यो नि, अब यो 9 महिना 9 लाग्यो होइन, अनि 6 7 8 9 6 महिनाको उ थिएछ। भात सात खानु अनि कुङमा सुकेछ त सिकुटी त नि। भुटुङ त खाइदिउँ, आज खानु हुँदैन
अब हिजो मङ्गलबार होइन, अनि आज बुधबार होइन।
मान्छे यार। पूजा आजा गरेको, पूजा आजा गरेको भने त खानु हुँदैन है, म एक्लै खान्छु अरे क्या। मेरो कपाल कस्तो छ कुङमा? मैले हिजो
वाउ, कस्तो दामी छ त।
No, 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 no.
यसो त नगरौँ न यार।
हिजो तानेको नि दिनभरि लगाएर यार। थट्टेरिका भनेपछि त सकियो नि यार।
चिक्रिकले नै सुहायो,
चिक्रिकेले नै भयो
नेचुरल हो नि त होइन त्यो।
मेरो, चिक्रिके नेचुरल हो नि त। कस्तो नराम्रो कपाल काटेको छ, तानेर थाहा हो क्या, केही गर्दा मिल्दैन क्या यो कपाल। म त हाँस उठेर त्यो परको भइहाल्यो नि।
हो, नयाँ लुक्स देखियो त।
कहिले कहिले यस्तो गर्नुपर्छ क्या।
हो,
अनि त मैले भातै नपकाइ बसेको अहिलेसम्म।
झन् यी तातो पानी मात्रै, यी मेरो गिलासै तातो छैन, भर्खर खाएर उठेर।
ए जामा लाउने मान्छेहरू के गर्छन् हौ? मान्छेहरू 4 बजीदेखि उठेर रातभरि काम गर्छन्, कोही मान्छेहरू 9 बजीसम्म सुतिरहन्छन्।
होइन, 4 बजी चाहिँ किन उठ्नु हौ?
त्यो हेल्दी रहनको लागि हो क्या गुम्बा त्यो भनेको खासमा।
हो,
यो ठाउँ चाहिँ यस्तो लोदरे ठाउँ छ नि, घामै आएको छैन अहिलेसम्म हेर्नु न।
चिसो न चिसो हुन्छ।
छ्या, म त्यही भएर आउनै मन पर्दैन यो ठाउँ। ल घामै आएको छैन हेर्नु है, उता घाम आएर उता घाम लागेर हैरान, यहाँ घामै आएको छैन। छ्या, कुङमाले सुन्तला छानेको कि चोरेको?
छानेको हौ।
छानेको, म त चोरेको होला भनेर नि। सो कुङबारामा चाहिँ अब घाम तापेर यहाँ चोकमा घाम तापेर बसेर गाडी हेर्दै सुन्तला खाने।
लगे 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 लडिगयो त।
अब हाम्रो काम सकेर आइयो।
यो गिलो सुन्तला देखेर यार म त झ्याउ पो लाग्यो।
यो त नेपालकै हो त कुङमा?
मनोकामनाको हो।
कस्तो गिलो छ त हौ?
ऊ त्यो चाहिँ यो काभ्रेको होइन, यो कताको, यो चाहिँ
यो त गिलो भइगएको छ त कुङमा।
त्यही त भनेको त। के साह्रो गिलो हो।
ओए कस्तो गिलो सुन्तला हो
हामी
यो त, लास्टै गिलो छ त नि।
पुग्यो।
यो चाहिँ फेरि साह्रो छ क्या,
हो, त्यो साह्रो त्यहीको
यो चाहिँ सस्तो अलिक।
100 रुपियाँ।
100 रुपियाँ भयो,
यो चाहिँ कतिको भयो?
80 रुपियाँको भयो। एकछिनमा पाउँछ।
यहाँ हो।
निको ल्याऊ त।
सो गाइज गेस गर्नुहोस् यो के पाक्दैछ आज मेरो किचनमा। ल हेर्नु, वाउ, वाउ, यसलाई भनिन्छ मादा, हाम्रो भाषामा मादा भन्छ गाइस। मादा खानु आँटेको, मादा पाक्दैछ यहाँनिर। अचार एक सुली दुई चुली हिमचुली गाइस। यो मादा चाहिँ जाडोको लागि, जाडोको बेलामा खानुको एकदमै फाइदाजनक छ, किनकि यसले जिउलाई वार्म बनाउँछ। हेल्दी पनि हो नि त गाइस। यो चाहिँ कसरी पकाइन्छ भने पहिले एक सिटी लगाउने चामललाई पानीमा, अनि एकछिनमा चाहिँ कोदोको पिठोलाई घोलेर लगाइदिने। वाउ, यस्तो राम्रो बनाएको छु मैले अचारसँग। खाँदैन भने मैले के खानु त? झोल त पानी त हुन्छ, अनि के हुन्छ हौ खाँदाखेरि चाहिँ? ल गाइस, मादा खाउँ है गाइस। तपाईँहरूले मादा खानुभएको छ कि छैन?
यो अचार।
यस्तो हुन्छ मादा। This is called मादा। वाउ, दामी। तातो।